गैर कानुनी रूपले थिचोमिचो गरेका सरकारी जग्गाहरू तिनीहरूमाथि चाहिँ मतलब कोही आफ्नो पराई कोही नभनिकन अगाडि बढ्नु। समस्या त आउँछ, जे मात्र यिनी दलालको सर्वोच्च अदालतको मुद्दा हालेको तर मुद्दा आउँदै जान्छ, हाल्दै जान्छन्, त्यसलाई प्रतिवाद गर्दै जाने, तर आफ्नो काम कर्तव्य र अधिकार, आफ्नो जिम्मेवारी र जवाबदेहिता पुरा गर्दै जाने, यो काम नछोड्नु होला बालेन शाहज्यू। बालेन शाहजीले जुन कदम चाल्नु भएको छ उहाँलाई हर नागरिकले सहयोग गर्नुपर्छ। किन भन्दा थिति बसाउन एकजनाले काफी छ। विधिको शासनमा मुलुकलाई हिँडाउनलाई अब यो देखेर अरू नगरपालिकामा पनि अभियानहरू सञ्चालन हुन्छन्। नेपाल कर्कलाको पातमा।
Himal online TV. नेपालमा अहिले सबैभन्दा बढी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चर्चा छ। गैरकानुनी ढङ्गबाट निर्माण गरिएका भवनहरूमा डोजर चलाउने अभियान सुरु गरिसकेपछि उनको चर्चा मात्र छैन, आम नेपाली नागरिकले प्रशंसा समेत गरिरहेका छन्। उनको यो अभियान अब कसरी अगाडि बढ्छ भनेर चासो पनि व्यक्त भइरहेका छन्। उनको यो अभियान यतिमै सीमित हुन्छ अथवा जो काठमाडौँ उपत्यकामा जति पनि गैर कानुनी ढङ्गबाट निर्माण गरिएका भवनहरू छन् ती सबै भवनहरूमा डोजर चल्छ। बालेन शाहमाथि आफै यो प्रश्न पनि तेर्सिएको छ, चुनौती पनि तेर्सिएको छ। उनको अबको अभियान कसरी अगाडि बढ्छ यो सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। र अर्को सन्दर्भ भनेको जो नेपालको राष्ट्रियतासँग जोडिएको, सार्वभौम सत्तासँग जोडिएको विषय नागरिकता विधेयक। नागरिकता विधेयक कसरी अगाडि बढ्छ, राष्ट्रपतिले रोक्नुहुन्छ कि हुँदैन, यो पनि आम नेपाली नागरिकको चासोको विषय बनेको छ। आज हामी यी विषयमा कुराकानी गर्दैछौँ वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपाल सर, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चर्चा छ। जसरी उनले गैर कानुनी ढङ्गबाट निर्माण भएका भवनहरूमा डोजर अभियान सुरु गरे, उनको चौतर्फी रूपमा प्रशंसा भइरहेको छ। यो अभियान यही ढङ्गले अगाडि बढाइरहनु पर्छ भनेर उहाँहरूको शुभेच्छा पनि छ। बालेनको शैलीलाई कसरी हेर्नु भएको छ तपाईँले? उनले जे गरे ठिक गरे?
यो कथित बाइबलीय संविधान निर्माण गर्नुभन्दा पूर्व के भनियो भन्दा स्थानीय सरकारलाई दह्रो बनाउनुपर्छ र तीनवटा सरकार जुन छ स्थानीय सरकार दह्रो बन्यो भने मात्रै केन्द्र सरकार पनि दह्रो हुन्छ भन्ने मान्यताका आधारमा कथित बाइबलीय संविधान निर्माण भयो। त्यो संविधानले दिएको अधिकार के त भन्दा स्थानीय सरकार मजबुत हुनुपर्छ। स्थानीय सरकारको प्रमुख भनेको चाहिँ अब मुलुकको राजनीतिमा के त भने काठमाडौँ महानगरको मेयर भनेको राज्यमन्त्री सरह हो उसको।
राज्यमन्त्री काठमाडौँ महानगरपालिकाको मेयरको त उनी प्रधानमन्त्री नै भयो नि।
त्यो काठमाडौँ महानगरको त प्रधानमन्त्री नै भए, तर उनको स्टाटस, उनको दर्जा पनि के त भन्दा राज्यमन्त्री वा सोसरा राज्यले दिएको हुन्छ। र मुलुकको राजधानीको चाहिँ मेयर भएर बालेन शाह जुन उदाएर फोहोर मैलाको व्यवस्थापन गर्छु र व्यथिति कुसंस्कृतिलाई म तहस नहस गर्छु भन्ने जुन किसिमको उनले अभियान चलाए, त्यो अभियान अन्तर्गत उनलाई हरेक पाइला पाइलामा राजनीतिक दलहरूले स्वतन्त्रबाट जितेको हुँदा राजनीतिक दलहरूले उनलाई चाहिँ छेकबार गरे, अर्थात् घुसपैठ गराएर आफ्ना पार्टीका कार्यकर्ता क्याटसहरूलाई पठाएर बञ्चरे डाँडामा तपाईँको के त भन्दा उसमा फोहोर मैलाको व्यवस्था गर्नमा अवरोध गरेर दुनियाँ दिवाना गरे। तथापि अहिले बालेनजीले जुन अहिले अनधिकृत रूपमा नक्सा पास निश्चित गरेको छ र बाँकी चाहिँ मतलब के त भन्दा आसपासको जमिनहरू उपभोग गरेर अर्थात् नक्सा पास अनुसार काम नगरेको विषयलाई जुन अहिले चर्चामा उठाएर बेसमेन्ट जुन भनेर पास गरिएको छ, बेसमेन्टलाई तपाईँको व्यापारिक जने सटर बनाएर जाने मतलब घरधनीले खाने जुन किसिमको वातावरण अहिले सिर्जना भएको छ, काठमाडौँ महानगरले हेर्ने भनेको त्यही हो।
हजुर हजुर
महानगरले के त भन्दा बसोबास काठमाडौँलाई के त भने सुन्दर सफा बनाउने, यहाँ चाहिँ लिगल्ली रूपमा बसोबास अथवा जग्गा धनीहरू घर निर्माण गर्दाखेरि कसरी तपाईँको इन्जिनियरले नक्सा बनाएको छ त्यो अनुसार घर बनाउन चेक जाँच गर्ने, अनि त्यस पछाडि तपाईँको त्यही अनुसार काम गरेको छ छैन घरधनीले त्यो वाच गर्ने। वास्तवमा नगरको काम भनेकै त्यही हो। तर अब यहाँ के भयो त भन्दा स्वतन्त्रले चुनाव पनि नजिकै आइरहेको छ, स्वतन्त्र भएर चाहिँ जितेका बालेन शाह जुनले चाहिँ मतलब के त भन्दा आज नेपाल अधिराज्यमा यतिका चाहिँ नगर छन्, यतिका महानगर छन्, यतिका गाउँपालिका छन्, कुनै मेयरको चर्चा छैन, बालेनको चर्चा छ कि हर्क साम्पाङको चर्चा छ, यो दुईटादेखि बाहेक अरूको चर्चै छैन।
हजुर हजुर।
अर्थात् मिडियामा चाहिँ मतलब छाएका मान्छेहरू विशेष गरेर अहिले यिनै छन्। किन भन्दा बालेन शाहले जुन वर्कआउट गरे यो अति नेपाली जनताको भावना अनुकूल व्यवहार गरे। किन भन्दाखेरि नक्सा पास गर्नु एकातिर अनि व्यवहार गर्नु अर्कातिर। यो मुलुकमा के त भन्दा राजनीतिक दलहरूले हिजो आँखा चिम्लिदिनाले गर्दा हुन्थ्यो, राजनीतिक दलका मान्छेहरू चाहिँ महानगरका प्रमुख भएर मेयर भएर आएको हुँदा यो कामहरू चाहिँ नियन्त्रण गर्न नसकेको अवस्था। तर यी स्वतन्त्र भएको हुनाले यी जनताप्रति उत्तरदायित्व भएर जनभावना अनुकूल व्यवहार गरे, जबकि राजनीतिक दलको प्रेसर यिनीमाथि लागू भएन अथवा यिनको माथिबाट कुनै आदेश भएन। त्यसैले गर्दा यिनी अभियानमा गएका छन् र यो अभियानलाई सारा नेपाली जनताले के त भन्दा नेपाली जनता मात्रै होइन, विश्वबाट यिनलाई चाहिँ मतलब के त भने बालेन शाहको एक्टिभिटीप्रति विश्वले चाहिँ मलाई एउटा चमत्कारी व्यक्तित्व रहेछ, आएछन् काठमाडौँमा नेपालमा भन्ने हिसाब किताबको कमेन्ट गर्न थालेका छन्।
हजुर हजुर।
र जुन कदम थाल्नु भएको छ बालेन शाहले, काठमाडौँ महानगरको मेयरले, उहाँलाई म तपाईँको मिडिया मार्फत के भन्छु भन्दा अगाडि बढ्नुहोस्, जनता साथमा छन्। यो फोहोर यस्तो घिनलाग्दो वातावरण डुङडुङ गनाउने यस्तो वातावरणलाई चाहिँ सफा गर्न चाहिँ तपाईँ अगाडि बढ्नुहोस्। यी दलालहरूले चाहिँ मतलब के त भन्दाखेरि व्यवहार एक नियम अनेक गरेर चाहिँ जुन किसिमको चाहिँ वातावरण गरेका छन्, नियममा बसेर काम गर्नुपर्ने, विधिको शासनमा बसेर काम गर्नुपर्ने, त्यो नगरेको हुँदा स्थानीय लेभलबाटै तपाईँले चाहिँ जसरी आवाज उठाएर चाहिँ डोजरको अभियान चलाउनु भयो, तपाईँलाई तपाईँको च्यानलबाट तपाईँ बालेन शाहजीलाई यो हिमाल अनलाइन टिभीको तर्फबाट म के भन्छु भन्दा तपाईँलाई धन्यवाद पनि दिन्छु, बधाई पनि दिन्छु र अग्र गमन अझै अगाडि बढ्नुहोस्, त्यसमा साथ दिन जनता तयार छन्, हामी सबै साथ दिन तयार छौँ र यो कदम राम्रो छ।
हजुर हजुर।
तर इलिगल जति पनि छन्, गैर कानुनी रूपले थिचोमिचो गरेका सरकारी भवन जग्गाहरू, तिनीहरूमाथि चाहिँ मतलब कोही आफ्नो पराई कोही नभनिकन अगाडि बढ्नुहोस्, डोजर लाउनुहोस्।
डोजर लाउनुपर्छ उनीहरू। हजुर।
यसमा चाहिँ मतलब के त भन्दा समस्या त आउँछ, किन हिजै मात्रै कुन वकिलहरूले त्यहाँ चाहिँ यिनी दलालको केले चाहिँ मतलब तपाईँको सर्वोच्च अदालतमा मुद्दा हालेको कथा पनि आइरहेको छ। तर मुद्दा आउँदै जान्छ, हाल्दै जान्छन्, त्यसलाई प्रतिवाद गर्दै जाने, तर आफ्नो काम कर्तव्य र अधिकार, आफ्नो जिम्मेवारी र जवाबदेहिता पुरा गर्दै जाने, यो काम नछोड्नु होला बालेन शाहज्यू, मेरो तपाईँलाई अनुरोध। र यसरी जानुभयो भनेदेखि भविष्यमा नेपाली जनताको भावना अनुकूल काम हुन्छ र भविष्यमा तपाईँको राजनीतिक पृष्ठभूमि पनि दह्रो भएर जान्छ भन्ने म सन्देश दिन चाहन्छु उहाँलाई। र बालेन शाहजीप्रति जसरी चाहिँ मतलब एमालेका बस्नेतजी जसरी खन्निनु भयो, त्यो उहाँको शैली मलाई ठिक लागेन।
हजुर हजुर।
किन भन्दा उहाँ जतिको स्ट्यान्डर्ड युवा सङ्घको पनि नेतृत्व गरेर बसेको, मन्त्री पनि भइसकेको महेश बस्नेतजी जस्तो मान्छेले बालेन शाहले आफ्नो महानगरले गर्ने एक्टिभिटी गरिरहँदा उहाँले त्यसरी चाहिँ थर्काउनु हुँदैन। किन भन्दाखेरि स्थानीय सरकारलाई दह्रो भयो भने न म केन्द्र दह्रो हुन्छ, स्थानीय सरकारलाई काम गर्न नदिनु, छेकबार गर्नु महेश बस्नेतजीको यो अर्घेले हो।
के कारणले चाहिँ जस्तै बालेन शाहले जुन कदम अहिले लिनुभएको छ त्यो कदमलाई विश्वभरिका नेपालीहरूले प्रशंसा व्यक्त गरिरहनु भएको छ।
यो।
यो अभियानमा हाम्रो पूर्ण समर्थन छ। जो नेपालको एउटा राजनीतिक सिन्डिकेट छ त्यो सिन्डिकेटलाई तोड्ने उहाँले हिम्मत गर्नुभयो, आँट गर्नुभयो। गैर कानुनी ढङ्गबाट निर्माण गरिएका भवनमा उहाँले पहिलो पाइला डोजर चलाउने हिम्मत गर्नुभयो। महेश बस्नेतको कुराकानी यहाँले गर्नुभयो। नेपाली कङ्ग्रेसका एकजना चाहिँ पूर्व मन्त्री, सांसदले पनि उहाँमाथि अलि नकारात्मक प्रतिक्रिया नै जनाएका छन्। ती राजनीतिक दलका मानिसहरू चाहिँ किन खनिँदैछन्?
यो के देखियो भन्नुहुन्छ भन्दाखेरि यो मुलुकमा राजनीतिक स्वार्थको लागि जति पनि गैर कानुनी काम भइरहेछ तिनीहरूलाई ढाकछोप गर्ने, कमिसन लिने काम यिनीहरूबाट हुँदो रहेछ। जस्तो अल्पाबेटा न के भन्ने चाहिँ मैले तपाईँको हानियो हो, ती मान्छे महेश बस्नेतसँग एफिलिएटेड मान्छे रहेछन् अथवा एमालेका समर्थक रहेछन् र उनीले चाहिँ मलाई के त भने राजनीतिक रूपमा सहयोग पुर्याउँदा रहेछन्,
हजुर हजुर, सहयोग गरेर उहाँले चाहिँ कमिसन लिने त्यहाँबाट।
कमिसन लिँदा रहेछन्। जस्तो के त भन्दाखेरि अब महेश बस्नेतले के भन्यो भन्दा म सिटीका भरमा 20,000 मान्छे निकालिदिन्छु, यो बालेन शाहले चाहिँ मतलब के गरेको भन्नु। यसको मतलब के त भन्दा यो मुलुकमा धेरै नै काठमाडौँ भ्यालीमा पनि धेरै नै चाहिँ मतलब के त अनाधिकृत रूपमा सार्वजनिक जग्गालाई ओगटेर बसोबास गराएका उनका सङ्गठनका मान्छे रहेछन् भन्ने कुरा महेश बस्नेतजीको अभिव्यक्तिले प्रष्ट हुन्छ। किन भन्दा उनीले सिटी बजाउँदै 20,000 मान्छे आउने भनेपछि ती कहाँबाट आउने?
हजुर हजुर।
स्वार्थका लागि आउने हुन्। स्वार्थ उनले तुरुन्त अहिले के दिने भन्दा उनले हिजो त्यसरी नै सेटल गरिरहेको छ, तिनी मान्छेहरू आउने हो।
अब त्यसो भए बालेन शाहमाथि एउटा ठुलो चुनौती पनि, प्रश्न पनि खडा हुन सक्ला। हामीले जो नेपालको फोहोरी राजनीति देख्छौँ, सूचना अनुसार नेपालमा त्यस्ता कैयौँ सरकारी जमिनहरू, नदी नालाहरू, वन जङ्गलहरू चाहिँ राजनीतिक आवरणमा व्यक्तिको नाममा गरिएको छ। धेरै ठाउँमा मिचिएका छन् त्यस्ता कुराहरू। अब बालेन शाहले त्यो डोजर अभियान त्यतिमै सीमित रहने हो, तत्कालको निमित्त त्यो एउटा चर्चाको विषय मात्र बन्छ कि जो चाहिँ अब बाहिर नजाउँ हामी, उहाँको क्षेत्र काठमाडौँ उपत्यका भएको हुनाले काठमाडौँ उपत्यकाभित्र त्यस्ता धेरै गैर कानुनी रूपमा निर्माण गरिएका संरचनाहरू छन्, त्यस्ता धेरै नदीनालाहरू मिचेका कुराहरू छन्, नदीहरू मिचेर सार्वजनिक जग्गाहरू मिचेर आफ्नो नाममा गरिएको छ। यो अभियान उनले निरन्तर गर्न सक्छन् यो परिस्थितिमा? अहिले त निकै दबाब छ भनेर भनिन्छ।
यस्तो छ, काम गर्दै जाँदा दबाब आउँछ। बालेन शाहजीको अर्थ काठमाडौँ महानगरका मेयरको क्षेत्राधिकारभित्रको कुरा हो। क्षेत्राधिकारभित्र पर्ने कुराहरू कानुन त अथवा विधिको शासन म चलाएर हिँड्छु भन्न र तपाईँको नागरिक भनेर चाहिँ बालेन शाह अगाडि आउनुहुन्छ भनेदेखि यसलाई रोक्न कुनै निकायले सक्दैन, किनभने उहाँको क्षेत्राधिकार हो।
हजुर हजुर।
र अब रह्यो कुरा के त भन्दाखेरि यो मुलुकमा 30-35 वर्षभित्र राजनीतिक दलहरूले सरकारी जमिनहरू, अब यही भनौँ न, एमालेका चाहिँ योगेश भट्टराईले नारायण हिटीभित्र चियाको पसल बतास भन्नेलाई दिए, पशुपतिनाथमा बतास भन्ने चाहिँ मतलब के त भन्दा एउटा टिमलाई दिएर तपाईँको त्यहाँबाट दोहन गरे, जो चर्चा पहिले धेरै भइसकेको अवस्था हो। अब त्यस्तै एमालेकै कारण चन्द्र ढकाल भन्ने मान्छेले चाहिँ मतलब तपाईँको पर्यावरण बिगाएर यो उसको नाउँमा रुपियाँ खोलेर तपाईँको त्यस्तै तहस नहस छ। कृषिका जग्गा जति छन् एमालेका कार्यकर्ताहरूले सबै बाँडीचुँडी चाहिँ तपाईँको मालिकलाई रिझाउँदै कमिसनको भरमा यसरी दिएको अवस्था छ मुलुकभरि। अब बालेन शाहजीले जुन हिसाब किताबको यहाँ एक्सर्साइज गर्नुभयो, काठमाडौँ भ्यालीभित्र धेरै जग्गाहरू छन् जो अतिक्रमण भएका छन्, सार्वजनिक जग्गाहरू, गुठीका जग्गा भयो, मन्दिरका जग्गाहरू भयो, तपाईँको यस्ता जग्गाहरू चाहिँ मतलब के त भन्दा दर्ता गर्ने, खोला छेउका जग्गाहरू भयो दर्ता गर्ने, पावर र चाहिँ पहुँचका भरमा आफ्ना नाउँमा बनाउने, आफ्ना कार्यकर्तालाई चाहिँ मतलब दिने, यस्तो खालको परिपाटी यो मुलुकमा भइआएको हो र
दलीय आवरणमा जब दलको उदय भयो,
दलीय आवरण हो, दलीय आवरणमा भइरहेको छ। र यी दलीय आवरणमा भएको हुँदा मिन विश्वकर्मा जस्ता पनि उफ्रिन थाले, किनभने उनले पनि त्यही इसारा गरेका हुन्। अब यो त के त भन्दा 62-63को कथित आन्दोलनलाई सिराने लाएर 12 बजे इन्डो वेस्टको डिजाइनबाट आएको उसले त के गर्यो भन्दा मालिकको मात्रै चाहिँ हित अनुकूल काम गर्यो। अर्थात् यो संविधान छ 72को, यो संविधानले यसलाई कार्यान्वयन गर्न जान त यो संविधानले कामै गरेन नि त। अदालत चाहिँ बेला पेन्डुलम भयो, तपाईँको के त अख्तियार पेन्डुलम भयो। अब त्यो संविधान अनुसार संविधानलाई कार्यान्वयन गराउने भन्ने हिसाब किताबमा गएपछि प्रदेश राज्य आफै चाहिँ मलाई यसलाई कोल्याप्स गर्नुपर्छ भन्न थाले। भनेपछि के त भने 2072को संविधानले नै काम गरेन, यो संविधान मालिकको लागि थियो र उनीहरूले ड्राफ्ट गरेर पठाएको हुँदाखेरि आज यो अवस्था सिर्जना भएको। र बालेन शाहजीले जुन कदम चाल्नु भएको छ उहाँलाई हर नागरिकले सहयोग गर्नुपर्छ। किन भन्दा थिति बसाउन एकजनाले काफी छ।
हजुर हजुर।
विधिको शासनमा मुलुकलाई हिँडाउनलाई अब यो देखेर अरू नगरपालिकामा पनि अभियानहरू सञ्चालन हुन्छन् र सार्वजनिक जग्गा चाहिँ थिचोमिचो गरेर खाएर स्वार्थ लिएर बसेका यी चाहिँ जुकाहरूलाई तपाईँको के त भन्दा महानगरले अथवा नगरपालिकाले स्थानीय सरकारले एक्सर्साइज गरेर चाहिँ मलाई के त भन्दा आफ्नो नियन्त्रणमा राख्न जरुरी छ। किन भन्दाखेरि आजको विश्वमा यी हेर्नुहोस् न, तपाईँ के त भन्दाखेरि इन्डियामा 25 तले भवन जो मिलीभगत गरेर चाहिँ बनाएको थियो 25 तले नोएडामा, त्यसलाई चाहिँ मतलब के त भन्दा तहस नहस गरेर त्यसलाई तहस नहस गरेर त्यसको क्षतिपूर्ति तहस नहस गर्ने त्यसलाई भत्काउने क्षतिपूर्ति पनि त्यही व्यक्तिबाट 33 करोड 33 अरबको बजेटबाट निर्माण भएको 33 करोड रुपियाँ चुनचान चाहिँ मतलब भत्काउन नै लागेको भनेर भन्ने समाचार आइरहेको छ। भनेपछि के त अनाधिकृत रूपमा चाहिँ तपाईँको हस्तक्षेप भएका सरकारी जमिन, सार्वजनिक जमिनहरूमाथि चाहिँ कसैले स्वार्थ साट्नको लागि दलीय स्वार्थ होस् या त चाहिँ व्यक्तिगत स्वार्थ होस्, त्यस्तो कार्य क्रियाकलाप विरुद्ध जनता एकमत हुन्छन् र बालेन शाहजीको कदम सही छ। अब यो अभियान चाहिँ मुलुकभरि नै यसरी जानुपर्छ भन्ने म मान्यता राख्दछु।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जति चर्चा छ, अहिले बालेन शाहको जसरी प्रशंसा भइरहेको छ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पनि त्यत्तिकै चर्चा थियो छ। यो परिस्थितिमा हर्क साम्पाङलाई धेरै नेपालीले एउटा आदर्श नेताको रूपमा पनि लिने गरेका थिए पछिल्लो केही समय, तर उनी अहिले जसरी यो काठमाडौँ महानगरपालिकाको विषय, बालेन शाहको मेयरको विषयलाई लिएर उहाँले जसरी आलोचना गरिरहनु भएको छ, त्यो प्रति चाहिँ अलिकति जनताले नकारात्मक टिप्पणी गर्न थालेका छन्। यो दुईटा स्वतन्त्र मेयर, एउटै चुनाव चिन्ह लिएर जितेका मेयरहरूको जो जनतामाझको हेर्ने दृष्टिकोण थियो, यो दुईटा मेयर चाहिँ किन जुत्दैछन् होला? एकले अर्काले किन त्यसरी आलोचना गरिरहेका छन्, के होला यसको कारण?
होइन, हर्क साम्पाङजीले जति पनि धरान उपमहानगरपालिकामा धरानेलाई म पानी खुवाउँछु भन्ने जुन शपथ गरेका थिए, ओथ गरेका थिए, बाचा गरेका थिए, त्यो पूर्ण गर्नको लागि उनीले एक्सर्साइज गरे, दिनरात लागे, आफैले ढुङ्गो पनि बोके, सारा कुरा भयो।
दिनरात लाग्नुभयो उहाँ।
तर हर्क साम्पाङजी र बालेन शाहको स्ट्याटस मिल्दैन। बालेन शाह भनेको कहाँको हाइट, उसको हाइटै अग्लो छ, हर्क साम्पाङ भनेको धेरै तल छ। किन भन्दाखेरि बालेन शाह एक त उनी कलाकार पनि हुन्, अर्को त सिभिल इन्जिनियर हुन्, अर्को त के त भने युवा हुन्, बौद्धिक व्यक्तित्व हुन् र देशकै राजधानी केन्द्रबिन्दुको चाहिँ एउटा स्वतन्त्र भएर राजनीतिक दलहरूलाई चकमा लगाएर आफू निर्वाचित प्रतिनिधि हुन्। अब उनी हर्क साम्पाङ भनेको माओवादीसँग साँठगाँठ गरेर तपाईँको निर्वाचित प्रतिनिधि हुन्, जबकि उनको एक्सर्साइजले नै देखियो। उनी काठमाडौँ आउँदा प्रचण्डलाई भेटे र निमन्त्रणा गरे, प्रचण्ड गएर धरानमा गएर ढुङ्गो बोके। यसबाट के पुष्टि भयो भन्नुहुन्छ भने है, उहाँ प्रतिशोधको चाहिँ राजनीति भएको छ। के त भन्दाखेरि यहाँ चाहिँ वास्तवमा नेपालको यो फोहोरी राजनीति, यो महजोडीको तपाईँको उसले एउटा भनेको थियो नि, अहिले मुलुकमा के भएको छ अरे भन्दा फोहोरका डङ्गुरहरू अलिकति खाएको एउटा प्लेटमा, अलिकति कुहिएको अर्को ठाउँमा, अलिकति बिग्रिएको सडिएको अर्को ठाउँमा, यी तिन चारवटा चाहिँ मतलब आइटम देखाएर नानीले भने अरे क्या, यो फोहोर कस्तो के हो भन्दाखेरि नाक छोपेर नानीले यो चाहिँ के हो भन्नुहुन्छ भने गठबन्धन भनेर।
हजुर हजुर।
अहिले सरकार चाहिँ मतलब गठबन्धनको छ, गठबन्धनलाई त्यो फोहोरको ऊ देखाएर त्यसरी व्याख्या गरे नानीले भनेर महजोडीको हाम्रो चाहिँ उहाँले चाहिँ चित्रण गर्नुभएको थियो क्या। त्यस्तै यो नेपालमा वास्तविक चाहिँ मतलब जनताबाट अनुमोदित सरकार होइन, सर्वोच्च अदालतले स्थापित गरेको सरकार छ, जो के त भन्दाखेरि खड्गप्रसाद ओलीले 5 वर्ष सुशासन दिन्छु भनेर खड्गप्रसाद ओलीलाई नै चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने हिसाब किताबबाट एजेन्डा दिएर हिजो निर्वाचित भएका तर 5 वर्ष थाम्न नसकेर 3 वर्षमा चाहिँ मतलब उनले यो मुलुकलाई तहस नहस गरेको, अर्थात् भ्रष्टाचारले चाहिँ डुङडुङती गनाएको, सबैतिर भ्रष्टाचारको छहारी बनाएर तपाईँको मुलुकलाई दोहन गराएको हुँदाखेरि तपाईँको गठबन्धन भयो।
हजुर हजुर हजुर।
अन्तर्राष्ट्रिय चाहिँ मतलब शक्तिले गठबन्धन गराइदियो। अनि त्यही अन्तर्राष्ट्रिय शक्तिले गठबन्धन गराउँदा परमादेशको सरकार गठबन्धन सरकार बन्यो। अब गठबन्धनको काम के भन्दा जनताप्रति उत्तरदायित्व होइन, मालिकप्रति उत्तरदायित्व हो।
अब यसलाई चाहिँ त्यो विषयमा म आउँछु, यो अलिकति मेयर बीचको टकरावको विषयलाई टुङ्ग्याउँ।
मेयर बिचको
जसरी हर्क साम्पाङ धरानबाट निर्वाचित हुँदाखेरि उनले जे जे आश्वासन दिएका थिए, उनको कामको कुराकानी गर्ने हो भने त काममा कतै पनि खोट लगाउने अवस्था चाहिँ देखिँदैन। अब जो बोलीको कुरा छ नि, सायद उनले बालेनप्रति जसरी टिक्का टिप्पणी गरिरहेका छन्, आलोचना गरिरहेका छन्, त्यो आलोचना नगर्ने हो भने त हर्क साम्पाङको स्ट्याटस पनि राम्रो देखिन्छ, उनले बोली र व्यवहारको त्यो तालमेल पनि देखिन्छ हर्क साम्पाङको। त्यो उनी कसले उत्तेजित बनाइरहेको छ अथवा त्यो मेयर जितिसकेपछि उनमा अलिकति अहङ्कारको लेभल बढेर गयो कि अथवा के हो यो? नभए हर्क साम्पाङलाई त निकै राम्रो नेताको रूपमा चित्रित गरेको देखिन्थ्यो, नेपाली जनताले त्यसरी हेरेको देखिन्थ्यो नि।
अनि मैले पनि हर्क साम्पाङलाई एउटा उदीयमान, एउटा चाहिँ नयाँ जोसिलो युवा आएछन् जसले विकासको लागि बहुत कुछ गरे र आफूले बोलेको कुरा पुरा गर्दै गए। राजनीति भनेको कमाउने पेसा होइन, त्यो सेवामूलक व्यवसाय हो। जनतालाई सेवा दिन सक्नुपर्छ। कमाउने व्यवसाय भन्ने राजनीतिलाई मान्नु हुँदैन भन्ने जुन उहाँले चाहिँ मतलब के त भन्दा हिजो आफ्ना कुराहरू जनता समक्ष राखेका थियो, त्यही अनुसार काम गरेको देख्दा हर्क साम्पाङ राम्रै मान्छे हुन् भन्ने मलाई लागेको थियो र अहिले पनि लागेकै छ। तथापि बिचमा आएर के भयो त भन्दा उहाँको चाहिँ मतलब के त भने नेतृत्व उहाँ कसैबाट निर्देशित हुनुहुँदो रहेछ, जनताबाट निर्देशित बालेन शाह जस्तो होइन रहेछ।
अलिकति बाणीको बोलीको
उहाँ कसैबाट निर्देशित हुनुहुँदा उहाँले अलिकति बोल्दै जाँदा बढी बोल्नुभयो। इन्जिनियरले नेतृत्व गर्ने होइन, इन्जिनियरले नक्सा बनाउने हो। तपाईँको हो त्यसो हो यदि भने कि डाक्टर बाबुराम भट्टराई पनि त इन्जिनियर हो, उनले राजनीति किन गरेका त? आज चाहिँ मतलब के त भन्दाखेरि यस्तो इन्जिनियर वकिलले राजनीति गर्नै भएन, पत्रकारले राजनीति गर्नै भएन। राजनीति भन्ने अर्कै छुट्टै वर्ग हुन्छ र राजनीति भनेको चाहिँ समाजको मान्छे, अब पढाइ आफ्नो आफ्नो हिसाब किताबको हुन्छ त त्यसरी चाहिँ इन्डिकेट गरेर तपाईँको उसको अध्ययन सम्बन्धी उसको डिग्रीलाई चाहिँ इसारा गरेर डिग्रीलाई चाहिँ तपाईँको देखाएर मान्छेलाई ब्लेम लाउनु हुँदैन। अनि त्यसैले गर्दा हर्क साम्पाङ त्यो इस्युबाट धेरै ओझेलमा पर्दै गएको अवस्था हो।
ओझेलमा परेको देखियो र धरानमा अहिले राजीनामाको माग पनि गरिरहेको अवस्था छ।
होइन, मलाई लाग्छ हर्क साम्पाङजीले यस्तै हरकत गर्नु हो भनेदेखि राजीनामा माग्छन् जनताले, किन स्वतन्त्र हुनु नि। स्वतन्त्र नागरिकले बोल्दा आउँदी ओजन राखेर बोल्नु पर्यो, जो बिज्ने कुराहरू बोल्नु भएन, जो लोकप्रियता।
त उहाँले चाहिँ एउटा के दाबी गर्दै आइरहनु भएको छ भने सम्पूर्ण धरानका जनताहरू, नागरिकहरू मेरो साथमा हुनुहुन्छ, भोलिको दिनमा मैले एक इसारा मात्र गरेँ भने त्यहाँको जनता चाहिँ मेरो पक्षमा उभिनुहुन्छ भनेर उहाँले त्यसरी भन्दै आइरहनु भएको छ। अहिलेको परिस्थितिमा मानौँ न यो नेपालको राजनीति फोहोरी छ। हर्क साम्पाङको यो गतिविधिलाई देखेर मौकामा चौका हान्ने हिसाबले चाहिँ उहाँको अलोकप्रियता पनि बढ्दै गयो। त्यस्तो हुँदाखेरि उहाँलाई राजीनामा माग गर्नको लागि त्यो पार्टीकै मानिसहरू पनि हुन सक्छन् सडकमा ओर्लिएका, त्यस्तो अवस्था पनि देखिन्छ। त्यो अवस्थामा चाहिँ के हुन्छ? हर्क साम्पाङले ब्याकै हट्नुपर्छ कि अथवा जनताले साथ दिन्छन्?
भोलि होइन, भोलि वास्तवमा के त भन्दा मैले जति गल्ती गरेँ भने मानिसको भुल हुन्छ, भुललाई चाहिँ मतलब माफी माग्दै अगाडि बढ्यो भने हर्क साम्पाङको लागि भविष्य राम्रो हुन्छ।
हजुर हजुर।
आफूले गरेका त्रुटिलाई होइन भनेर अहमता लिएर अगाडि बढिरह्यो भने हर्क साम्पाङको पतन हुन्छ र अरू सङ्गठनहरूले
उहाँले आफ्नो चाहिने त्रुटिलाई अहिले कुन बाटो हिँडिरहेको छु त्यसमा अलिकति सजगता अपनाउनु भयो, करेक्सन गर्न सक्नुभयो भने उहाँको लागि निमित्त हुन्छ, नभए त्यही नै उहाँको लागि भोलि विष बन्छ।
त्रुटिलाई सच्याउनु पर्यो, करेक्सन गर्न सक्नु पर्यो, बिस भन्छ। त्यसो हुँदाखेरि हर्क साम्पाङजीलाई पनि म के यहाँबाट चाहिँ सन्देश दिन चाहन्छु भने, हर्कजी तपाईँ एउटा किराँतीको छोरा, किराँतीहरूले 1100 वर्षसम्म राज्य गरेको एउटा उसको सन्तान हो। विजयपुर भनेको यस्तो ठाउँ हो जो चाहिँ मतलब किराँतहरूकै राजाहरू थिए र एउटा होनहार व्यक्तित्व तपाईँ त्यहाँ मेयर हुनुभएको छ। तपाईँ यसरी यस्ता उच्छृङ्खल कुराहरू गर्नु
जसरी कङ्ग्रेसले एमालेको प्रतिकार गर्छ, विरोध गर्छ, जथाभावी बोल्छ, त्यसरी तपाईँ चाहिँ हजुर।
बोल्छ हो, त्यसरी तपाईँ नगइदिनु होला। त्यो गर्दा आउँदै के हुन्छ भन्दा तपाईँको ओज गिर्छ र तपाईँलाई जसरी हामीले मूल्याङ्कन गरेका थियौँ त्यो मूल्याङ्कनबाट तपाईँ खस्किनुहुन्छ र तपाईँले यस्ता गल्ती कुराहरू गरियो भने आफूले करेक्सन गरेर अगाडि बढ्नुहोस्। अब तपाईँलाई पनि जनताले साथ दिनेछन्, तर त्यो करेक्सन गर्नु भएन भने तपाईँको ठुलो भुल हुनेछ। म हर्क साम्पाङजीलाई पनि तपाईँको मिडिया मार्फत यही सन्देश दिन चाहन्छु।
अब हामी अर्को अत्यन्त संवेदनशील विषय नागरिकता विधेयकको विषयमा कुराकानी गरौँ। यो नागरिकता विधेयक विषय भनेको चाहिँ यस्तो विषय हो, यसको गहिराईमा गएर हामीले अध्ययन गर्दाखेरि यससँग सम्बन्धित विज्ञ जानकारहरूले पनि भनिरहेका छन् यो नेपाल खाने भारतको डिजाइन हो। नागरिकता विधेयक जसरी आइरहेको छ त्यो चाहिँ भारतको रुचि अनुसारले आइरहेको छ। यदि यो पटक नेपाल चुक्यो, नेपालीहरू चुके, यहाँका राजनीतिक दलहरू चुके, अझ भनौँ योसँग सम्बन्धित चाहिने एउटा सुरक्षाको क्षेत्र चुक्यो भने नेपाल त फिजीकरणको बाटोमा, सिक्किमीकरणको बाटोमा जान्छ भनेर भनिन्छ। अब यो अवस्थामा यसरी आम नेपाली नागरिकले पनि यो नागरिकताको विषयमा बडो संवेदनशीलका साथ हेरिरहनु भएको छ। यो अवस्थामा चाहिँ जसरी राष्ट्रपति नागरिकता विधेयकको विषयमा गम्भीर हुनुहुन्छ, उहाँले नै प्रमाणीकरण गर्नको लागि रोकिदिनु भएको छ। यस्तो अवस्थामा यो गठबन्धनको सरकार, यो संसद जसरी भए पनि हुन्छ, धम्काएर हुन्छ, ठेलठाल गरेर हुन्छ, नागरिकता विधेयक पास गराउने उहाँहरूको अभियान देखिन्छ। यो परिस्थितिमा जो अब राष्ट्रपतिको भूमिकाको कुरा पनि होला, उहाँले कसरी अगाडि बढ्नुपर्छ, त्यसमा उहाँलाई कसले साथ दिने, अन्तर्राष्ट्रिय दबाब पनि होला। तपाईँहरूले यो विषय त मैले धेरै पटक उठान गरिसकेको छु। यो परिस्थितिमा कसरी जाने, कसरी अगाडि बढ्ने, महत्त्वपूर्ण भूमिका कसको छ अबको दिनमा?
यथार्थमा नागरिक विधेयक जसरी ल्याए यिनीहरूले, नागरिक विधेयकलाई 30-35 जनाले पास गरेर पहिले अगाडि बढाए। योभन्दा पूर्व ओली सरकारको पालामा पनि नागरिक विधेयक आएको हो। त्यो विधेयकलाई चाहिँ मतलब के त सर्वोच्चले डिनाइ गरिदियो अर्थात् त्यसलाई चाहिँ ब्रेक गरिदियो। अब के त भन्दाखेरि यिनीहरूले अहिले जुन नागरिक विधेयक जस्तो गहन विषय ल्याए, जो डिस्कसै गरेनन्, नागरिक विधेयक प्रत्येक अब 3 करोड नेपालीको चाहिँ मतलब साझा विषय हो नागरिक विधेयक जस्तो कुरा। अब त्यो कुरालाई डिबेट गरिएन, केही गरिएन र हतार हतार पास गरेर सदनबाट पास गरेर प्रमाणीकरणको लागि लालमोहरको लागि राष्ट्रपति कहाँ पठाइयो। अब यो विषयमा राष्ट्रपतिजीलाई म धन्यवाद दिन्छु, के भनेदेखि 9वटा बुँदा दिएर चाहिँ उहाँले चाहिँ फिर्ता गर्नुभयो अर्थात् पुनर्विचार गर्नलाई पठाउनु भयो। एउटा राष्ट्रको अभिभावक भएर नेपालको सर्वोच्च निकायको व्यक्तित्व भएर र त्यो पदवीमा बसेर जिम्मेवारी र जवाबदेहिता वहन गर्नुभएकोमा उहाँलाई धन्यवाद दिनुपर्छ, त्यो पठाउनु भएको छ। तर हिजै मात्रै तपाईँको नेपाली काङ्ग्रेसका सभापति अथवा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा लगायतको टोली गएर तपाईँको राष्ट्रपतिलाई हामी त 12 बजे डिजाइनबाट आएका दलीय सहमतिका आधारमा यो मुलुक लुट्न आएका हौँ, किन तपाईँले यसरी रोक्यो भन्ने हिसाब किताबको मालिकले भनेको अनुसार गरेन भने त भोलि हामीलाई त यहाँ चाहिँ मतलब तारो हान्छ भन्ने हिसाब किताबको कुराकानी वार्ता भएको कुरा छ। हिजै एमालेको कुरालाई मैले निरन्तरता दिएको हुँ, त्यसो त तपाईँले किन रोकेको भन्ने खालको शेरबहादुर देउवाले त्यहाँ प्रश्न राखेका छन्।
एमालेकै कुरालाई निरन्तरता दिएको भन्ने हिसाबले
र राष्ट्रपतिले चाहिँ मतलब के त भन्दाखेरि होइन पुनर्विचार गर्ने कुरामा केही गरौँला भनेर आश्वासन दिएको कुरा छ। हिजै मात्रै राष्ट्रपति समक्ष भेटेर यो कुरा भएको छ। अब यो बिचमा चाहिँ मलाई के त भन्दा यिनीहरू आत्तिएको कारण चाहिँ के हो भन्दा सेनापति, पूर्व सेनाहरू, जर्नेलहरू यिनीहरूलाई लगेर चाहिँ मलाई के त भन्दाखेरि बोलाएर भोज खुवाएर यो नागरिक विधेयक गहन विषय भयो, यसलाई चाहिँ मलाई पास गर्न मैले सकिनँ र तपाईँहरूले मलाई के सल्लाह दिनुहुन्छ भनेर राष्ट्रपतिले जुन एउटा डिबेट राख्नुभयो राष्ट्रपति कार्यालयमा, यो डिबेट महत्त्वपूर्ण भयो र यही के त भन्दा अचुक बाण भयो राजनीतिक दलको लागि।
पूर्व प्रधान सेनापति र जनरल कर्नेलहरू
अब इनकेस राष्ट्रपतिसँग त अब शक्ति हुन्छ, किनभने राष्ट्रको अभिभावकीय शक्ति हो। इनकेस चाहिँ राष्ट्रपतिले सेना परिचालन गर्न पनि सक्नुहुन्छ, त्यसो हुँदा भोलि हामीलाई अप्ठ्यारो पर्छ भनेर आत्तिएर यी गएको अवस्था हो। हिजो चाहिँ राष्ट्रपतिलाई जसरी छिछिर दूर दूर गर्थे, हामीले चाहिँ बनाएर लगेर राखेको त हो नि भन्ने हिसाब किताबले चाहिँ उनीहरूले कुरा गरेका थिए। र संविधानलाई, यो संविधान भनेको त हाम्रो अनुकूल हुनुपर्छ, अरूले गरेको आधारमा हुँदैन भन्ने हिसाब किताबको जुन उनीहरूले हरकत राखेका थिए, त्योबाट यिनीहरू खस्किएर राष्ट्रपति समक्ष तपाईँको लुरुक्क परेर गएको अवस्था हो।
लुरुक्क
तर म के भन्छु भन्छ भने यो नागरिक विधेयक राष्ट्रपतिले कुनै हालतमा पास गर्नु अर्थात् लालमोहर लगाउनु हुँदैन। किन भन्दा यो नागरिक विधेयक फिजीकरण गराउने पहिलो दस्तावेज हो, जसले तपाईँको रोहिङ्ग्या मुसलमानलाई पनि नागरिकता दिन्छ यो विधेयकले, र तपाईँको के त भन्दा यो विधेयकले तिब्बत मुभमेन्टका दलाई लामाका चाहिँ हिमाचलका मान्छेहरूलाई नागरिकता दिन्छ। यो विधेयकले तपाईँको के त भन्दा पारीबाट आएका चाहिँ मतलब सिसी कागजलाई पनि नागरिकता दिन्छ। र यो विधेयक पास हुने बित्तिकै के त भन्दा नेपाली अल्पमतमा पर्छन्। सिङ्गो नेपाललाई भोलि चाहिँ अवसान गराउने हिसाब किताबबाट चाहिँ काम यसैबाट हुने हुँदा, यो डिजाइनबाट बनिएको हुँदा यो कुनै हालतमा राष्ट्रपतिले गर्नु हुँदैन। तर राष्ट्रिय सभाका गणेश तिमिल्सिना अध्यक्षले यसलाई चाहिँ एउटा समिति बनाएर त्यो समितिमा छानबिन गर्न के अरे तपाईँको छलफल गर्न पठाएको अवस्था हो।
हजुर हजुर, छलफल गर्न पठाएको छ।
तर त्यहाँ सबै मान्छेहरूको चेहरा हेर्दा त्यो छलफल गर्ने समितिका सदस्यहरू अब भागभन्डाको राजनीति नै छ यहाँ, एमालेका छन्, माओवादीका छन्, काङ्ग्रेसका छन्, यी सबै उनीहरूकै पक्षका मान्छेको भएको हुँदा उनीहरूले केही कमासमा चाहिँ अलि हटाएर सुझाव देलान् हो। तर नेपाल कर्कलाको पातमा रहेको अहिलेको विद्यमान परिस्थिति भएको हुँदा यो नागरिक विधेयक जसलाई लिएर चुनावमा जाने यिनीहरूले दाउ खेलिराखेका छन्, यो नागरिक विधेयक कुनै हालतमा पनि राष्ट्रपतिजीले लालमोहर गरिनुहुन्न। यसको लागि चाहिँ मतलब मुलुक र मुलुकवासीको लागि 3 करोड नेपाली र हाम्रा भावी पिँढीहरूको भाग्य र भविष्यको लागि राष्ट्रपतिजीले यो मुलुकलाई बचाउनको लागि यो नागरिक विधेयक जसरी हुन्छ तुहाउनुपर्छ र यसलाई पास गरिनु हुँदैन भन्ने म तपाईँको च्यानल मार्फत भन्छु।
राष्ट्रपतिले यदि मानौँ न अहिलेको परिस्थितिमा, किनभने अन्तर्राष्ट्रिय त दबाब छ नेपालमा, यो आउने भाद्र 19 गते भारतका प्रधान सेनापति मनोज पाण्डे पनि नेपाल आउँदैछन्। भारतको रुचि भएको हुनाले राष्ट्रपतिलाई आन्तरिक दबाब पनि हुन सक्छ, बाह्य दबाब पनि हुन सक्छ, छ नै भनेर भनिन्छ। अहिलेको परिस्थितिलाई मूल्याङ्कन गर्दाखेरि हामीले सहजै अनुमान पनि गर्न सक्छौँ। त्यो परिस्थितिमा चाहिँ राष्ट्रपतिले समाउनु पर्ने जग चाहिँ के हो, कसको सहायता लिँदा सबभन्दा राम्रो हुन्छ?
सिङ्गो राष्ट्र र नेपाली जनताको साहस लिनुपर्छ। किन भन्दा आफ्नो देशको आफ्नो घरै भत्काउने हिसाब किताबको कदम आउँछ भनेदेखि के त भन्दा घर मालिकले घर भत्काउन दिन्छ र दिँदैन नि। त्यस्तै यो के त भन्दा मुलुकको अहित हुने हिसाब किताबको कुरो हुँदा मनोज पाण्डे 19 गते आउँदैछन्, त्यो कुरो प्रश्न छ। सेनापतिको दर्जा लिनको लागि, समकक्ष दर्जा लिनको लागि
औपचारिक रूपमा चाहिँ हजुर
अब त्यो चाहिँ मलाई राष्ट्रपति समक्षै उनीहरूले चाहिँ मलाई लिने हुन्थ्यो दर्जनी चिन्ह। अब त्यसैले गर्दा के त भन्दा अब नेपालका चाहिँ सशस्त्र प्रहरी बलका निरीक्षक र चाहिँ मलाई ऊ निरीक्षक दुइटै निरीक्षकहरू चाहिँ अमेरिका पनि जाँदैछन्, जुन चाहिँ ट्रेनिङको लागि 29 गते भदौमा।
हजुर हजुर।
भनेपछि के त भन्दाखेरि आउनु जानु सम्पर्क गर्नु त आफ्नो ठाउँमा छ, त्यो गर्नुपर्छ। किन भन्दाखेरि संसार ग्लोबल पोलिटिक्समा संसारमा आउनु जानु छुट छ र त्यो गर्नु पनि पर्छ। तर के त भन्दाखेरि आफ्नो हित अनुकूल भयो भएन प्रश्न त्यो हो। पहिलो कुरा त आफू ठिक छ छैन हो, त्यो मध्यनजर गर्नु पर्यो। नागरिक विधेयकले मुलुकलाई फिजीकरण गराउँदैछ भन्ने कुरो अहिले जानी जानी त्यो नागरिक विधेयकलाई लालमोहर लगाउनु भनेको देशद्रोह हुन्छ। देशद्रोह हुने कुरामा तपाईँको राष्ट्रपतिजीले कदम चलाउनु हुँदैन। मलाई त के लाग्छ भने प्रचण्डजीले एकपल्ट धम्की दिनुभयो राष्ट्रपतिलाई, त्यो हामीले पठाएको विधेयक पास गर्नुपर्छ। यो तरिकाले तपाईँको हिजो राजनीतिक दलहरू चाहिँ उठेका थिए
प्रचण्ड र आर्जु भारत गइसकेपछि एक प्रकारको उनीहरूबीच सहमति भएको, कबुल नै गरेको नागरिकता विधेयक पास गर्नु, त्यस कारणले यो उहाँहरूको दिल्ली फिर्ती सवारीपछि विधेयक अगाडि बढाइएको पनि हो।
होइन, नागरिकता हो त्यही हो। के त भन्दा उहाँले कबुल गरेर म नागरिक विधेयक जसरी हुन्छ पास गराउँछु भनेर आएका रहेछन् प्रचण्डजी। अब उहाँ त जे पनि गर्नुहुन्छ, गाई खाना लाएर भैँसी पनि पुज्नुहुन्छ। अब उहाँको कुरै नगरौँ न, 17,000 मारेकामा चाहिँ 5,000 चाहिँ मैले मारेको हुँ भनेर स्वीकार्नु पनि हुन्छ। अब उहाँ चाहिँ मलाई अहिले एक थोक भन्नुहुन्छ, भरे अर्को थोक भन्नुहुन्छ। अब त्यो उहाँको राजनीतिक दलको उहाँको एउटा आफ्नो स्ट्यान्ड पनि छैन र सिद्धान्त पनि छैन। उहाँको सिद्धान्त भनेको के हो भने मालिकलाई रुझाउने, भन्दा आफ्नो स्वार्थ सिद्ध गर्ने, यति मात्रै देखियो। किन भन्दा उनका व्यापारी घरानाहरू जसरी उठे र उहाँले चाहिँ उहाँका छोरा ज्वाइँ छोरी ज्वाइँ, छोरा त बिते, छोरी ज्वाइँ आफ्ना नरनाता सम्धि आफ्ना चाहिँ मतलब घरमा बस्ने चाहिँ ठेकेदार जसरी उहाँले उकास्नुभयो र आफ्नो नेपाल चाहिँ मतलब नेपालको अर्थतन्त्रलाई दोहन गरेर विदेशमा लगेर राख्नुभयो। उहाँ चाहिँ मतलब उहाँको एक्टिभिटीले त उहाँ के हो भन्ने कुरो त प्रष्ट देखिएको। र जब प्रचण्डजी उहाँ गएर आएपछि 34 खरब अरब रुपियाँ चाहिँ क्यान्टोनमेन्टको पैसा तलमाथि गएको छ, हिनामिना गरिरहेको छ, मसँग प्रमाण छ भन्ने बाबुराम भट्टराई पनि उनी समक्ष मिल्न गए। अब त्यो सबै दिल्लीको इसाराबाट भएको, किन उनी 74 नम्बरको एजेन्टको रको एजेन्ट हुन्। अब प्रचण्डसँगै तिमी गएर मिल्नु भन्ने हिसाब किताबको मालिकले निर्देशन गरेको हुँदा त्यो मिले आउन सक्छ। अब त्यसैले गर्दा आउँदै के त भन्दाखेरि अहिले जति पनि राजनीतिक दल छन् नेपालका, यी स्वनिर्णय गर्न नसक्ने, विवेक हराएका, पाखण्डी, विदेशबाट चाहिँ सञ्चालित, नेपाली जनतालाई चाहिँ मतलब के त भन्दा दास बनाएर कजाएर दलीय चाहिँ घनचक्करमा हालेर मुलुक लुट खसोट गरेर मुलुकलाई चाहिँ मतलब के त भन्दा मालिक समक्ष बुझाउने र आफू त्यतैतिर सिफ्ट हुने भन्ने हिसाब किताबको यिनीहरूको परिपाटी खेल देखियो। त्यसले गर्दा प्रतिजी म के भन्छु भन्दा अब नेपाली जनताले के बुझ्नु पर्यो भन्दा यो मुलुकमा बर्बाद गराउन नेपालका राजनीतिक दलहरूले जुन हिजो इन्डोवेस्टको डिजाइनमा 12 बुँदे सम्झौताबाट आएर संविधान बनाए, उनीहरूले दिएको ड्राफ्ट अनुसार बनाएको हुँदा आज संविधानले कहीँ काम गरेको छैन। अदालतमा भागबन्डा, तपाईँको के त भने उसमा भागबन्डा, अख्तियारमा भागबन्डा, प्रत्येक गाउँमा दलीय सहमति बनो चाहिँ दलका दुईटा प्रतिनिधि राखो, सबैले मिलाएर बसेर चाहिँ मलाई हरिसाब
संविधान नै मिलाएर खाने।
मिलाएर खाने संविधान बनाएको हुँदा यो संविधानले यो मुलुकमा काम नगरेको अवस्था हो। र यो संविधानको विरुद्धमा अर्थात् के त भने यो व्यवस्थाको विरुद्धमा जनमत सिर्जना गरेर तपाईँको के त भन्दा स्वतन्त्र नागरिकहरू पक्षमा जनताले जनमत दिएको खण्डमा निसन्देह मुलुकले निकास पाउँछ। यी राजनीतिक दलहरूबाट त तपाईँको भोलि गएर फिजी भएर हामी कटौला लिएर चाहिँ मतलब जस्तो दलाई लामाका चाहिँ हिजो जसरी आएका थिए चाहिँ अलिक कतिपट्टि दिनु न आमा जिम्मा दिन्छु भन्दै हो, त्यही परिस्थितिमा भोलि नेपालीलाई पुर्याउने यिनीहरूको वातावरण अहिले देखियो। किनभने उनीहरूका छोरा नातिहरू विदेश पठाउने, स्विस ब्याङ्कले नै क्लियर गर्यो नि त 34 खरब रुपियाँ त नेपालीहरूको पैसा अहिले जम्मा छ भनेर, जबकि आजभन्दा 4 वर्ष अगाडि 4 खरब थियो, 34 खरब अहिले चाहिँ जम्मा भएको छ भन्छ। अब दुबईको चाहिँ मतलब तपाईँको के त भन्दा अपार्टमेन्टमा चाहिँ लगानी गरेको छ नेपालीले भन्ने रिपोर्ट पनि आइरहेको छ। भनेपछि हरेक कुराहरू विदेश भक्ति, विदेशीको भक्ति भएर दास भएर यिनीहरूले जुन एक्सर्साइज गरिरहेको छ यो मुलुकलाई बर्बाद गर्नको लागि नेपाली जनता सजग हुनु पर्यो र यिनीहरूका झोले भएर यिनीहरूको निर्देशनमा यिनीहरू यो गठबन्धन होस् या त एमाले होस्, अब जस्तो एमाले के अरे भन्दा हिजोको चुनाव पनि खड्गप्रसाद ओली प्रधानमन्त्री हुने आधारमा चाहिँ चुनाव उ गरेका थिए, समितिले निर्णय गरेका थियो।
हजुर हजुर,
र आज पनि चाहिँ मलाई यो महाधिवेशनले के निर्णय गर्यो भन्दा खड्गप्रसाद ओली प्रधानमन्त्री हुने फेरि भनेर निर्णय गर्यो भनेर तपाईँको के त भन्दाखेरि होटल सेराटनमा तिजको चाहिँ दर खाने भनेर 5000 प्लेट छाकको भात खाने हिसाब किताब केन्द्रीय समिति लगेर डान्स गरेर खड्गप्रसाद ओलीको तमास थियो। जबकि उनले आफ्नो चाहिँ निजी सम्पत्ति नै छैन भनेर मसँग निजी सम्पत्ति छैन सबै राज्यलाई बुझाएँ भनेर भन्ने मान्छे,
केही दिन अगाडि त मसँग उपचार गर्ने खर्च पनि छैन।
खर्च छैन भनेर भन्ने मान्छे त्यसो गरी आफ्ना सदस्यहरूलाई त्यसरी खुवाए भनेपछि के त भन्दा यी व्यवहार पिटिक्कै इमान्दारिता नभएका, जिम्मेवार जवाबदेहिता नभएका, नैतिक नभएका, तपाईँको राष्ट्रप्रति माया नभएका यी कुनै पनि दलबाट मुलुकलाई निकास छैन। मुलुकलाई निकासको निमित्त चाहिँ मतलब के त भन्दा यो व्यवस्था नै तपाईँको इन्डो वेस्टको डिजाइनबाट आएको हुँदा यो व्यवस्थाले कतै काम गर्न सकेन, न धर्म संस्कृतिमा काम गर्न सक्यो। अब पशुपतिनाथमा बतास लगेर उल्ट्यो भन्नुहोस् न, नारायण हेटीमा बतास लगेर उल्ट्यो, ओम्नी काण्ड यही आधारमा भयो, तपाईँको के त भन्दाखेरि यति काण्ड यही संविधान अन्तर्गत भयो, ब्रह्मलुटदेखि बाहेक अरू केही भएन। यी हेर्नुहोस् जग्गा जमिनका कुराहरू त्यस्तै छन्, जति पनि चाहिँ सार्वजनिक महत्त्वका कुरा।
यो ब्रह्मलुटलाई कम्तीमा बालेन शाहले अङ्कुश लगाउने एउटा हिम्मत गर्नुभयो।
बालेन शाहले के त भन्दा राजनीतिक व्यक्तित्वले चाह्यो भने हुँदो रहेछ र वास्तवमा सपुत, सही सपुत चाहिँ मलाई काठमाडौँ उदायो भन्ने हिसाब किताबको जनमत अहिले सिर्जना भइरहेछ। र बालेन शाहले त खुट्टा कमाउने कुरै आएन, अगाडि बढ्नै पर्छ। तब यो मुलुकले चाहिँ मलाई के त भने अन्त पनि मुलुकभरि नै यस्तो तपाईँको अभियान चल्छ र प्रत्येक स्थानीय सरकारहरूले यसरी अभियान चलाएर राज्यको सम्पत्तिलाई दोहन हुनबाट बचाउनको लागि एक्सर्साइज अवश्य गर्नेछन्। र म के भन्छु भन्दाखेरि यो मुलुकलाई आज हेर्नुहोस्, जति पनि राजनीतिक दलका सदस्यहरूले निर्वाचित भएर आएका छन् कसैको नामै छैन। बालेन शाह र हर्क साम्पाङको नाम छ, अरू सबै दलाल हुन् भन्ने हिसाब किताबको छ।
हजुर हजुर।
किन भन्दा पार्टीका नेताले भनेपछि सकियो। अब फोहोर व्यवस्थापन गर्न हो बञ्चरे डाँडामा यहाँबाट चाहिँ मतलब मान्छे पठाएर लु त्यसलाई रोक्नुपर्छ, चाहिँ मतलब बालेन शाह आयो भनेर अवरोध सिर्जना गरे भनेपछि यति तल गिरेर राजनीति गर्ने नेपालका यी दलालहरू, यिनीहरूको पतन अवश्यम्भावी छ। यो पतन गराउन नेपाली जनताले जनमतद्वारा अभिव्यक्त गर्नुपर्छ भन्ने मेरो ठम्याइ हो।
हस्, अत्यन्त आभारी छु यो महत्त्वपूर्ण समय दिएर आम नेपाली माझ प्रष्ट निष्पक्ष विचार प्रस्तुत गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रदीपजी, यहाँले पनि मलाई आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन टिभी परिवारलाई मेरो तर्फबाट धन्यवाद।
Himal Online TV.